र लिम्बू समुदायबाट जस्तोसुकै अराजक खालको गतिविधि, अराजक खालको अभिव्यक्ति दिए पनि हामी संस्थागत रूपमा त्यो ठाउँमा हामी खासै गएको छैन। र भोलि चाहिँ हामी संस्थागत हिसाबले हामी 8 बजी ठ्याक्क त्यहाँ पुग्ने गरी हामी यहाँबाट जाँदैछौँ होइन। यो हामी यति बेला विगत निकै अगाडिदेखि धरानमा तपाईँको यो विजयपुरको विषयलाई लिएर एउटा हटकेकको रूपमा साथीहरूले सामाजिक सञ्जालमा आफ्नो ढ्वाङ पिटिरहेको हामीले देखिराखेका छौँ। कसैले यो चाहिँ लिम्बूको यो माथि अतिक्रमण भयो, यसलाई चाहिँ हामी आजै भत्काउँछौँ, भोलि नै भत्काउँछौँ भन्ने खालकोसम्म अभिव्यक्तिहरू तपाईँको आइरहेको छ। र यो म प्रशासनज्यूहरूलाई पनि म यो जानकारी गराउन चाहन्छु कि तपाईँहरूको विभिन्न सामाजिक सञ्जाल मार्फत आफ्नो गलत खालको अभिव्यक्ति दिने मान्छेहरू पनि हामीले किटानीको रूपमा हामीले नाम समेत राखेका छौँ, तर यो पत्रमा हामीले त्यो राखेका छैनौँ, समावेश गरेका छैनौँ। तर हाम्रा केही लिम्बू साथीहरूले राईहरूले अतिक्रमण गर्यो भनेर विभिन्न खालको मिडियामा तपाईँको गलत प्रचारबाजीहरू गरिरहेको हामीले प्रशस्त देख्न सक्छौँ। र त्यहाँ जति पनि निर्माण सामग्रीहरू छ, बनेको छ, हामीले हिजो चार किराँतको सहमतिबाट विभिन्न खालको बुदागत हाम्रो सहमतिबाट हामीले त्यहाँ निर्माण गरेका छौँ। त्योभन्दा उपरान्त हामीले केही पनि बनाएको छैन। जहाँ त्यो बेला नगरपालिकाबाटै बजेट निकालेर गेट निर्माण गरेर चार किराँतको विभिन्न तपाईँको झन्डा लोगोहरू राखेर हामीले एउटा सहमतिबाट त्यो निर्माण गरेको हो। र माथि पनि चार किराँतकै तर्फबाट आफ्नो आफ्नो सांस्कृतिक तपाईँको सिम्बोलहरू सामग्रीहरू राख्ने भनेर तपाईँको किराँत राई यायोखा, किराँत याक्थुम चुम्लुङ, किराँत याक्खा छुम्मा र किराँत सुनुवार सेवा समाजको सहमतिबाट चारवटा आफ्नो आफ्नो सिम्बोलहरू राख्ने भनेर सहमति गरेर नै हामीले वाबु राखेको हो, चिन्डो राखेको हो र उहाँहरूले सिलाम सागमा राख्नुभएको छ। अन्य दुईवटा जातिले राख्नु भएन, त्यो फरक कुरा हो। तर हामीले त्यो सहमतिबाट चाहिँ त्यहाँ हामीले निर्माण गरेको हो। तर त्यसलाई चाहिँ लिम्बूभित्रको पनि अति जातिवादी, अति साम्प्रदायिक मान्छेहरूले त्यसलाई गलत प्रचार गरेर अहिले यहाँ लिम्बू र राई भिडाउने एउटा खेलमा लागिराखेको छ। त्यसो भएको हुनाले त्यो कदमप्रति पनि हामी किराँत राई यायोखा सिङ्गो केन्द्रदेखि तपाईँको नगर वडासम्मले हामी भर्सना गर्छौँ। किनभने किराँत राई यायोखा यस्तो संस्था हो, सबैले जानेको मानेको र यो एकदमै संयम संस्था हो। हामीले अहिलेसम्म कुनै पनि ठाउँमा अराजक खालको अभिव्यक्ति पनि दिएका छैनौँ र अराजक खालको गतिविधि पनि हामीले गरेका छैनौँ। हामीले जे जे गरिरहेछौँ हामी संयम भएर बौद्धिक तरिकाले हामी प्राज्ञिक बहस मार्फत हामीले गरिरहेछौँ। त्यसो भएको हुनाले गए राति, हिजो भनौँ न, हिजो याक्थुम चुम्लुङका केन्द्रीय तहका नेताहरू आएर दिनभरि त्यहाँ धेरै ठुल्ठुलो भाषणबाजी गर्नुभयो। तर त्यसकै राति, आजको गए राति चाहिँ त्यहाँ हाम्रो सांस्कृतिक सामग्रीहरू उखेलेर फालिएको अवस्था छ। त्यसो भएको हुनाले हामी संस्थागत रूपमा हामी अत्यन्तै संयम भएर हामी एउटा यो पत्र लिएर आएको छौँ र यसलाई म वाचन गर्न गइरहेको छु। किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरी, मिति 2084 भएछ, 83 म साउन 11 गते। श्रीमान प्रमुखज्यू, इलाका प्रहरी कार्यालय धरान, विषय दोषी उप कारबाही गरी पाऊँ। प्रस्तुत सम्बन्धमा यो जानकारी गराउन चाहन्छौँ कि जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 14मा अवस्थित किराँतकालीन विजयपुर गढी परिसर धरानमा रहेको चार किराँत जन्य संस्थाहरू किराँत राई यायोखा, किराँत याक्थुम चुम्लुङ, किराँत सुनुवार सेवा समाज र किराँत याक्खा छुम्माले किराँत अस्तित्व बोकेको धार्मिक, सांस्कृतिक तथा पहिचानको धरोहरका रूपमा सबैको बराबर सह अस्तित्व रहने गरी संरक्षण र सम्वर्धन गर्दै सबै जातीय संस्थाहरूले आफ्नो पहिचान झल्काउने सांस्कृतिक सामग्रीहरू राख्ने सहमति भए आजभन्दा 4 वर्ष अगाडि किराँत राई यायोखाले सांस्कृतिक चिन्डो वाबु राखेकोमा केही हप्तादेखि अराजक व्यक्तिहरूले विजयपुर गढीमा सांस्कृतिक अतिक्रमण भयो र तुरुन्तै हटाउँ भन्दै अभियान चालेको र नहटाए हामी आफै हटाउँछौँ भन्दै मिडियाबाजी समेत गरेको अवस्थामा आज गए राति किराँत राई यायोखाले राखेको वाबु तोडफोड गरी भत्काई फालिएकोमा सम्पूर्ण किराँत राईहरूको आस्थामाथि ठेस पुर्याउने धार्मिक असहिष्णुता फैलाउने अवस्था रहेको हुँदा सो कार्य अत्यन्तै घृणित साथै अराजक गतिविधि गरी धार्मिक सद्भाव बिथोल्ने कार्य निन्दनीय भएकोले उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कडा कारबाही गरी पाऊँ भनी सादर अनुरोध गर्दछौँ। अध्यक्ष राजेन्द्र राई, किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरी, सचिव शम्भु राई पृथक, किराँत राई यायोखा जिल्ला कार्य समिति। र यो पत्र चाहिँ म किराँत राई यायोखा सुनसरीका अध्यक्ष मार्फत यस इलाका प्रहरी कार्यालय धरानका इन्चार्जज्यूलाई म प्रदान गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
यो दुर्घटना हामीले बिहानै राखेको भएको छ होइन।
यता हेरौँ अध्यक्षज्यू, ईश्वर साहब।
तपाईँको हात जुमको अप्सन छ त।
307ले के कुरो राख्नुहुन्छ?
अनि भोलिको पनि बिहान
307ले राख्नुहुन्छ नि केही
हजुरहरूले भन्नुभएको मैले चाहिँ सबै पाएँ र यसमा अरू हजुरहरूले जे कुरा भन्नुभएको छ त्यो सबै यसमा चाहिँ आइ नै सकेको छ। सरले चाहिँ सुनाउनुभयो र हामीले चाहिँ सूचना पाए बित्तिकैले चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ टोली लिएर चाहिँ गयौँ। अनि त्यसपछि अब जुन हाम्रो कानुन बमोजिम गर्नुपर्ने कार्यहरू थियो त्यो सबै हामी चाहिँ गरिसकेका छौँ। र अब हाम्रो चाहिँ जुन फर्दर प्रोसेस छ, अब त्यो कसले चाहिँ त्यस्तो कार्य गरेछ होइन, कानुन विरुद्ध कार्य गरेछ, त्यसलाई चाहिँ हामी खोजी कार्य गर्ने, अरू थप के अरे सिसिटिभी फुटेजहरू, त्यसपछि अरू पनि फिङ्गर प्रिन्ट लगाएका कार्यहरू चाहिँ पहिचान गर्ने, त्यसो चाहिँ हुन्छ। अहिले अब हामी अनुसन्धान गर्छौँ। अब अनुसन्धानबाट के हुन्छ त्यो हजुरहरूलाई चाहिँ पछि थाहा भइहाल्छ।
यो शान्ति सुरक्षा त यो अलिकति गाह्रो कुरा हो नि साहब। सर।
शान्ति सुरक्षा अब यस्तो छ, अब त्यहाँ चाहिँ त्यो चौकीमा चाहिँ जम्मा हाम्रो 3जना प्रकहरू हुनुहुन्छ र एज अ कमान्डर म चाहिँ आफै चाहिँ अब आउने दिनदेखि नै चाहिँ म चाहिँ आफै घुमिरहेको हुन्छु मोबाइल कमान्डरमा चाहिँ। जुन पनि कार्यक्रम हुँदाखेरि पनि, राति गस्ती हुँदाखेरि पनि म आफै लिएर चाहिँ हिँडिरहेको हुन्छु, त्यहाँ पनि पुगिरहेको हुन्छु। अब यस्तो छ, अब त्यहाँ चाहिँ पुग्न त पुगेकै हो, तर अब भइसक्यो, अब त्यति माथि छ, त्यही भएर चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ म आफै पनि अब यो यसलाई चाहिँ गम्भीर उसमा लिन्छु र अब हामी चाहिँ अझ चाहिँ अब सुरक्षाको नजरले चाहिँ हामी चाहिँ त्यहाँ टाइट गर्छौँ, सुरक्षा हामी गस्ती गर्छौँ भन्ने कुरा चाहिँ म भन्छु। र अरू कुरा चाहिँ अब त्यहाँ चाहिँ अझ हामीले चाहिँ प्रकहरू खटाउने कुरा चाहिँ म सरलाई चाहिँ जाहेर गर्छु। त्यसपछि अरू कुरा चाहिँ अनुसन्धान चाहिँ भइरहेको छ, अनुसन्धानबाट खोल्ने बित्तिकै हजुरहरूलाई चाहिँ म जानकारी गराउँछु।
अर्को कुरा म अलिकति राख्छु सर। अब अहिलेसम्म हामी किराँत राई यायोखा, मैले अघि नै पनि भने हामी अत्यन्तै शालीन जाति र संयम भएर हरेक कुरा हामी गर्छौँ। हाम्रो लिम्बू समुदायबाट जस्तोसुकै अराजक खालको गतिविधि, अराजक खालको अभिव्यक्ति दिए पनि हामी संस्थागत रूपमा त्यो ठाउँमा हामी खासै गएको छैन र भोलि चाहिँ हामी संस्थागत हिसाबले हामी 8 बजी ठ्याक्क त्यहाँ पुग्ने गरी हामी यहाँबाट जाँदैछौँ होइन। यो कुरा तपाईँहरूलाई जानकारीको लागि, अनुगमनको लागि त्यहाँ के भइरहेछ, के भयो भन्ने विषयमा हामी यायोखाको अगुवा कार्यकर्ताहरू हामी त्यहाँ जाँदैछौँ।
अनुगमन गर्नु।
त्यसो भएको हुनाले त्यस बारेमा पनि हजुर
शान्ति सुरक्षा पनि प्रदान गरियोस् भन्ने उहाँहरूको एउटा मौखिक माग।
तपाईँको यो संस्थाबाट, यो कार्यालयबाट शान्ति सुरक्षाको लागि पनि अब हामी यहाँहरूलाई हार्दिक जानकारी गर्दछौँ।
भोलि बिहान।
भोलिको बिहान हुन्छ, हामी त्यो बेला चाहिँ
किराँत राई यायोखामा यहाँ हामी जम्मा भएर त्यहाँबाट 8 बजी हामी माथिमा जान्छौँ।
हुन्छ, त्यो बेला चाहिँ हामी भइहाल्छौँ।
हजुर हजुर।
सुरक्षाको हिसाबले चाहिँ त्यसमा कुनै कमीहरू हुने छैन। म चाहिँ आफै खटेर चाहिँ जान्छु, टोली पनि लिएर जान्छु।
ओके, हो।